सञ्चालनमा आएको 6 दिनमै कलंकीको अन्डरपास एक हप्ताका लागि बन्द भएको छ। नेपालकै पहिलो अन्डरपास भदौ 1 गतेदेखि सुरु भएको थियो। काम बाँकी रहेकाले बुधबारदेखि एक हप्ताका लागि बन्द गरिएको ट्राफिक प्रहरी तथा चक्रपथ सुधार आयोजनाले जनाएको छ। परीक्षणका लागि सुरु गरिएको अन्डरपास बुधबार बिहानदेखि बन्द भएको हो। अन्डरपास खुलाए पनि अत्याधिक धुलो उडेकाले सफाइका लागि बन्द गर्नु परेको हो। अन्डरपास कसरी चलाउने भन्ने बारे जानकारी नभए पनि बाटो खुलाउन हतार गरी खुलाउँदा समस्या भएको हो। गाडी चालकमा पनि अन्यलता बढेकोले बन्द गरिएको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार त्यहाँ धुलो नउड्ने गरी पिच गर्न ट्राफिक सङ्केत राख्न बाँकी नै छ। सधैँ जाम भइरहने कलंकीमा अन्डरपास खुलेपछि सहज हुने भनिए पनि तयारी पनि सञ्चालनमा ल्याउँदा आयोजनालाई नै समस्या परेको छ। अन्डरपास परीक्षणकै लागि भए पनि सञ्चालनमा आउँदा कलंकी क्षेत्रमा हुने गरेको जाम धेरै हदसम्म हटेको थियो। अन्डरपास बन्द भएसँगै फेरि जामको समस्या बल्झिएको छ। अन्डरपासको लम्बाइ 800 मिटर छ। नेपालमै पहिलो पटक सुरु भएको कलंकीको अन्डरपास सञ्चालन भएको एक साता नबित्दै बन्द भएपछि पुनः सवारी आगमनमा समस्या आएको छ। अन्डरपास बन्द भएसँगै सवारी साधनहरू 25 मिनटभन्दा बढी जाममा बस्न बाध्य भएका छन्। केही दिन परीक्षणका लागि मात्र सुरु गरिएको र पूर्ण रूपमा निर्माण कार्य सम्पन्न नभएकोले काम सम्पन्न गर्न केही दिन बन्द गर्नुपर्ने भएको भन्दै कलंकी अन्डरपास बन्द गरिएको हो। आयोजनाले एक सातापछि पुनः अन्डरपास सञ्चालन गर्ने बताएको छ। चीन सरकारको सहयोगमा चक्रपथ सुधार परियोजना अन्तर्गत निर्मित कलंकी अन्डरपास यही भदौ 1 गतेदेखि सुरु भएको थियो। साउन 1 गतेदेखि नै सुरु गर्ने गरी निर्माण भएको अन्डरपास अन्तत भदौ 1 गतेदेखि बिहिबारदेखि सञ्चालनमा आएको थियो। साउन 1 गतेदेखि नै सुरु गर्ने गरी निर्माण भएको अन्डरपास अन्तत भदौ 1 गते बिहिबारदेखि सञ्चालनमा आएको थियो। सन् 2016मा निर्माण कार्य सुरु गरिएको अन्डरपास 6 महिनाभित्र पुरा गर्ने लक्ष्य राखिए पनि पटक पटक समय थप गरिएको थियो। पटक पटक समय थप गरी निर्माण गरिए पनि सञ्चालनमा आउन अझै केही समय लाग्ने सङ्केत देखिएको छ। मनु धमला, काठमाडौँ।